यो अलिकति फरक विषय उठाउनुभयो। यो विषयहरू चाहिँ यो हाई टेन्सन मुनिका सम्बन्धमा हामीले विद्युत प्राधिकरणले हाई टेन्सन मुनिका जनतालाई इलेक्ट्रिकल चाहिँ समस्या, इलेक्ट्रिकल्ली चाहिँ त्यसमा समस्या पर्न सक्छ भनेर एउटा राइट अफ वे तोकेको हुन्छ। त्यो राइट अफ वे तोकेको भित्र चाहिँ इलेक्ट्रिकल मिटरहरू दिने प्रावधान हाम्रो नियममा थिएन, तर व्यवहारिक रूपमा त्यो चाहिँ त्यस्ता साथीहरूले, त्यस्ता घर परिवारहरूले मिटर प्राप्त हुनुपर्छ भन्ने मेरो पनि भनाइ र धेरै ठाउँमा हामीले दिएका पनि छौँ र यो विषयमा म आफै पनि बुझ्नेछु। र हाई टेन्सन मुनिका जग्गाको सम्बन्धमा समस्याहरू धेरै छन्। त्यो मैले तपाईँले उठाएको विषय यो देशैभरिको समस्या हो। वास्तविक तपाईँको चाहिँ स्पेसिफिक समस्या के छ म पनि बुझौँला त्यहाँ अहिले चाहिँ प्राधिकरणका साथीहरूसँग। त्यसपछि मात्रै म के हो भन्ने कुरो तपाईँलाई जानकारी दिन सक्छु। अब आजको विषय चाहिँ अब हामीले धेरै कुराहरू राखिसकेका छौँ, हाम्रो लिखित चाहिँ प्रेस नोटबाट आइसकेको छ। यो विषय जुन स्वकीय सचिवहरू सांसददेखि लिएर सबै चाहिँ हाम्रो जनप्रतिनिधि र मन्त्रीहरू र सल्लाहकार मन्त्रीहरूले राखेको सल्लाहकारको विषयमा हाम्रो पनि ध्यानाकर्षण भएको छ। वास्तवमा म मन्त्री हुँदाखेरि विद्युत यो ऊर्जा, जलस्रोत, सिँचाइ, पूर्वाधार र सहरी विकासको तिनवटा मन्त्रालय सम्हाल्दाखेरि मैले एकजना स्वकीय, यही पछाडि बस्नु भएको छ, एकजना स्वकीयभन्दा अरू कोही पनि राखेन र चाहिँ हामीले एकजनालाई सल्लाहकार भने सल्लाहकारको भूमिकामा राखेका थियौँ। त्यो सल्लाहकारको भूमिका भनेको चाहिँ पेड होइन, पैसा नतिर्ने गरेर हामीले चाहिँ एकजनालाई सल्लाहकारको भूमिकामा राखेन, एकजनालाई चाहिँ पेड गर्ने गरेर सरकारले नै तिर्ने गरेर चाहिँ हामीले एकजना स्वकीय राखेका थियौँ मन्त्रीको उसमा। अब मैले अहिले सुनिरहेको छु मन्त्रीहरूले 5-7 जनासम्म चाहिँ तलबै दिएर स्वकीयहरू राखेको र तलब नदिएर राखेको चाहिँ अझ 20-30 जना छन् रे। अब त्यो कसरी चाहिँ त्यो व्यवस्थापन गर्नुभएको छ? मन्त्रालयको साथीहरूसँग सुन्दाखेरि मैले त्यहाँ मन्त्रालयको सहसचिव र अरू साथीहरूलाई बस्ने ठाउँ छैन, तर स्वकीय र चाहिँ त्यो तलब दिएर र नदिएर राखिएका सल्लाहकारहरू र स्वकीयहरूले मन्त्रालयको पुरै फ्लोरहरू चाहिँ भरेको छ भन्ने मैले सुनेको छु। यो चाहिँ त्यति राम्रो विषय होइन। सरकारले यसलाई गम्भीर रूपमा समीक्षा गर्नुपर्छ। हामीले मन्त्रालय कटौती गऱ्यौँ, मन्त्रालय करिब 17-18वटा अहिले राखेको छ, 25वटा मन्त्रालयमा 17-18वटा भनेका छौँ। अब मन्त्रालय कटौती गर्दाखेरि जुन हिसाबले खर्च कटौती हुन्छ भन्ने थियो र यो हिसाबले गर्दाखेरि अझ धेरै खर्च बढ्ने सम्भावना रहन्छ र मन्त्रीहरूको सल्लाहकारहरू धेरै राख्दाखेरि त्यहाँ धेरै किसिमको इन्फ्लुएन्सहरू पनि बढ्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि जनतासँग प्रत्यक्ष रूपमा जोड्न नसकिने, तर स्वकीय र चाहिँ यो सल्लाहकारको भूमिकामा रहने साथीहरूले चाहिँ मन्त्रालयका विभागका सचिवदेखि लिएर कर्मचारीहरूलाई अझ धेरै चाहिँ ओभरटेक गर्ने जस्तो कुरा गुनासोहरू पनि हामीले सुनेका छौँ। एउटा ब्युरोक्रेसी भनेको एउटा हायरार्कीमा चल्ने चाहिँ संयन्त्र हो। त्यो संयन्त्रलाई निराशा बनाएर त्यो संयन्त्रको चाहिँ कामलाई चाहिँ निरुत्साहित पारेर चाहिँ बाहिरबाट बढी इन्टरभेन्सन भयो भने त्यसले सुशासन कायम गर्न गाह्रो हुन्छ भन्ने मलाई लाग्छ। यसमा हाम्रो गम्भीर ध्यानाकर्षण भएकै छ। अब सांसदहरूको स्वकीय उहाँहरूले धेरै तर्क गर्नुभएको छ। हामी मन्त्रीमण्डलमा हुँदाखेरि यो स्वकीयलाई हटाउने भनेर एउटा निर्णय गरेको थियो। अहिले स्वकीयहरू चाहिँ आवश्यक छ, सांसदहरूलाई आवश्यक छ। एकजना स्वकीय पनि भएन भने कसरी चाहिँ सांसदले डेलिभरी दिन सक्छ त भन्ने क्वेसनहरू उहाँहरूले नै उठाउनु भएको छ। हिजो उहाँहरूले त्यो क्वेसनलाई आफैले उठाउनु भएको थियो, किन सांसदलाई स्वकीय चाहियो भनेर, अहिले चाहिन्छ भनेर उठाउनु भएको छ र सबै 275 जना सांसदलाई स्वकीय राख्ने व्यवस्था गरिएको छ। अब यो स्वकीय चाहिँ इफेक्टिभ रूपले चाहिँ त्यो सांसदलाई कार्य चाहिँ इफिसियन्सी, कार्यक्षमता बढाउनको लागि चाहिँ नै एउटा राम्रो व्यक्तित्वहरू चाहिँ नियुक्ति हुँदाखेरि त्यसले पोजिटिभै गर्थ्यो होला। तर नेपालको अहिलेसम्मको प्र्याक्टिस के छ भने त्यो सबै स्वकीयहरू चाहिँ आफ्नै नजिकका मान्छेहरूलाई राख्ने चलन छ। त्यसले गर्दाखेरि नजिकको मान्छेलाई जागिर खुवाउने मात्रै त्यो चाहिँ बहाना भइदियो भने त्यसले पोजिटिभ अर्थ राख्दैन। त्यो भएको हुनाले साँच्चीकै डेलिभरी दिन सक्ने, साँच्चीकै त्यो चाहिँ इफेक्टिभ र चाहिँ त्यो योग्यता भएको व्यक्तिहरू राखेको छ कि छैन भन्ने कुरा चाहिँ त्यसलाई निगरानी गरेर चाहिँ त्यस्तो डेलिभरीको लागि भनेको हो भने केही हदसम्म ठिकै हो। तर धेरै नेपालको अहिलेसम्मको इतिहासमा अहिलेसम्म त्यसरी चाहिँ केहीले राखेको होला, तर धेरैले आफ्नो नजिककालाई चाहिँ जागिर दिने चाहिँ पोस्टको रूपमा त्यसलाई लिएको छ। त्यो गलत हो। त्यो भएको हुनाले सांसद भनेको एउटा सेवा गर्न जाने हो। म मन्त्री 3 महिना हुँदाखेरि मन्त्रालयमा रहेर हामीले भनेका थियौँ, हामी तलब पनि खाँदैनौँ र कुनै पनि सरकारी तलब भत्ता कुनै पनि नखाइकन हामी काम गर्छौँ भनेर काम गरेका थियौँ। हामीले काम पनि गऱ्यौँ। किन तलब भत्ता खाएन भन्दा मैले आफ्नो पेन्सन खाइरहेको थिएँ। मैले दुईवटा दोहोरो सुविधा पनि लिन्न, म पेन्सन खाइरहेको छु, तलब भत्ता खान्न भनेको थिएँ। एक किसिमले सांसद पनि चाहिँ सेवाको लागि आएको, देशलाई सेवा गर्छु भनेर आएको, राज्यलाई सेवा गर्छु भनेर आएको व्यक्तिहरू हो। अब डेलिभरी दिन्छु, सेवा गर्छु भन्ने सांसदहरूलाई यसपालिको 21% चाहिँ तलब वृद्धि भएपछि करिब करिब 80-85 हजार त पुगेकै छ क्यारे। त्यसै मध्येबाट चाहिँ 20-30 हजार छुट्याएर स्वकीयलाई पनि दियो भने त पुगिहाल्थ्यो, किन स्वकीय चाहियो होइन? अब स्वकीयलाई नै छुट्टै फेरि अर्को सुविधा, अर्को गाडीको सुविधा, तेलको सुविधा किन दिनु पर्यो? यदि साँच्चीकै सेवा गर्न आएको हो भने चाहिँ सांसदलाई दिएको चाहिँ सुविधाबाटै उहाँहरूले त्यो चाहिँ काम पुरा गर्न सक्नुहुन्छ र साँच्चीकै यो सरकारले सुशासन कायम गर्ने भनेर जुन हिसाबले उहाँले सुरुदेखि भनिराख्नु भएको छ, यो विषयमा गम्भीर रूपमा हेरेर सांसदहरूलाई वास्तवमै सेवामुखी, सेवामा लाग्न आएको हो भने उहाँहरूकै तलबबाट चाहिँ राख्नु भए पनि हुन्छ। उहाँहरूले आफ्नो चाहिँ त्यत्रो सांसद सायद राख्नेले त त्यो एकजना पनि पाँचजनासम्म राखेको छ, कसरी राखेको छ त चाहिँ त्यो अर्कै व्यवस्था गरेर पनि राखेको छ उहाँहरूले। अर्कै व्यवस्था भन्नुको मतलब आफैले बेहोरेर पनि धेरै साथीहरूले राखेकै छ होइन। राजनीति गर्ने साथीहरू सबैले सरकारले दिएर त राजनीति गरेको छैन होला, सबैलाई त पुग्दैन। तर यो व्यवस्था चाहिँ नगर्दा राम्रो हुन्थ्यो भन्ने हाम्रो पार्टीको पनि धारणा हो। तर अब यसलाई गरिसकेपछि पनि उहाँहरूले व्यवस्थित गर्नुपर्छ र यो चाहिँ सांसदहरूलाई दिने कुरा चाहिँ हाम्रो पार्टीको तर्फबाट भन्ने हो भने सांसदलाई जे व्यवस्था दिएको छ त्यसैबाट स्वकीय पनि राख्नुपर्छ भन्ने नै हो। मन्त्रीहरूलाई दुई तिनजनासम्म राख्ने व्यवस्था पहिलेदेखि थियो, त्यतिमा सीमित गरे हुन्थ्यो। अहिले 3जनाबाट 6जना 8जना आफ्नो आफ्नो हिसाबले राखेको मैले सुनेको छु। त्यो पनि गलत ट्रेन्ड हो। मैले यति कुरा राखेँ, धन्यवाद।